आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ। र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21 को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट 1 नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू, पूर्व उम्मेद्वार भनेर चिन्नुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।
हुनुहुन्छ निशा ताउजले हाम्रो पार्टीमा आजदेखि प्रवेश गर्दै हुनुहुन्छ। उहाँ उद्यमी हुनुहुन्छ, महिला उद्यमी।
ताली ताली ताली।
स्याङ्जाबाट हुनुहुन्छ सुरेन्द्र छेत्रीज्यू, उहाँ आउँदै हुनुहुन्छ। दिपेन्द्र फुयालज्यू हुनुहुन्छ। साथीहरू बाटो दिउँ,
त्यहाँ बाटो दिउ न सर, अलिकति बाटो दिउ त म्याडम।
कता हुनुहुन्छ?
डाक्टर सुनिल झा
ज्यू हुनुहुन्छ।
जो हुनुहुन्छ
राजु फुयालज्यू हुनुहुन्छ। सन्देश अधिकारीज्यू हुनुहुन्छ।
आउनुहोस् आउनुहोस्, अघि नाम बोलाएको छ भने आउनुहोस्।
आउनु आउनुहोस्।
केदार फुयालज्यू हुनुहुन्छ।
स्वागत छ।
अब हुनुहुन्छ भुवन।
आज यहाँ आइपुग्दा खुसी लागेको छ। हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएको छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
जय घन्टे।
नमस्ते सबैजनालाई। आज हामी धेरै खुसी छौँ, म र भुवन स्पेसली, किनभने पहिला हामी अरूलाई गाली गर्थ्यौँ क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ।
इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ। यसरी नै हाम्रो सप्तरी जिल्लाकै हुनुहुन्छ जो लेक्चरर हुनुहुन्छ, होइन वन्दना मिश्रजी हुनुहुन्छ, सप्तरी जिल्लाबाट नै उहाँ लेक्चरर हुनुहुन्छ, उहाँलाई पनि हामी पार्टीमा
ताली पड्काउ, ताली ताली ताली। जय घन्टी। स्वागत छ हजुर।
यो हामी
हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने हुन्छ।
जय घन्टी।
जय घण्टी।
भार मैले वहन गरेको जस्तो मलाई लाग्छ। सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको धेरै काम गरेँ र अहिले पनि मेरो।
प्रथम त म स्वर्णिम सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो।
काठमाडौँबाटै हुनुहुन्छ होइन। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी होइन।
उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो।
ताली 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 ताली।
उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ सन्दीप सदाजी हुनुहुन्छ सप्तरीबाट। अलिक उहाँलाई आउन दिनुहोस् त। सन्दीप सदाजी हुनुहुन्छ सप्तरीबाट, उहाँ डेभलपमेन्ट वर्कर हुनुहुन्छ, विकास क्षेत्रमा काम गर्नुहुन्छ। त्यसरी प्रदीप बरालज्यू हुनुहुन्छ, उहाँ काठमाडौँबाट। प्रदीपज्यू आउनु भएको छ।
आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ। र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेदवारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट 1 नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू, पूर्व उम्मेदवार भनेर चिन्नुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।